आज एउटा खुसीको खबर छ। संसारभरिका 100 जना उदयमान प्रभावशाली व्यक्तित्वको सूचीमा नेपालको काठमाडौँका मेयर बालेन्द्र शाहको नाम समेत समावेश भएको छ। यो चाहिँ टाइम भन्ने एउटा म्यागजिन छ, 100 वर्षदेखि प्रकाशित हुँदै आएको। यो म्यागजिनले सन् 2019देखि टाइम 100 नेक्स्ट भनेर 100 जना उदयमान प्रभावशाली मान्छेहरूको लिस्ट सार्वजनिक गर्दै आएको छ र यो लिस्टमा पहिलो पटक नेपालीको नाम समेत समावेश भएको छ। त्यो नाम हो बालेन्द्र शाह। र बालेन्द्र सन् 2022मा काठमाडौँको मेयर निर्वाचित भइसकेपछि यी स्वतन्त्र उम्मेद्वारले निकै प्रभावशाली कामहरू गरेको, खास गरी फोहोर मैला व्यवस्थापनमा, सरसफाइमा, खानेपानीमा र मापदण्ड विपरीत बनेका संरचना भत्काएर जनताको मन जितेको भनेर टाइमले लेखेको छ र त्यसको प्रशंसा पनि गरेको छ। यो लिस्टमा बालेन्द्र शाह सँगसँगै 24 जना उदयमान प्रभावशाली नेताहरूको नाम समेत समावेश भएको छ, जसमा ताइवानको ताइपे सहरको यङ्गेस्ट मेयर छ्यानवानदेखि अमेरिकाको सिनेटर डिजे भेन्स र त्यस्तै गरी युरोपियन संसदको यङ्गेस्ट प्रेसिडेन्ट रोबेर्ता मेत्सोला समेत यसमा समावेश भएको छ। यति ठुलो र प्रभावशाली लिस्टमा नेपाली मेयरको नाम पर्नु आफैमा गौरवको कुरा हो। खास गरी यत्रो 100 वर्ष लामो इतिहास बोकेको म्यागजिनले वर्तमानलाई मात्रै हेरेर हुँदैन कि भविष्यमा हाम्रा नेताहरू कस्तो हुँदैछ, कस्तो मान्छेले हामीलाई लिड गर्दैछ भनेर स्पटलाइट देखाउनु पनि आफ्नो जिम्मेवारी हो भनेर टाइम्सले बताएको छ र त्यही अनुसार यस्तो लिस्टहरू प्रकाशित गर्दै आएको छ। र यसपालिको लिस्टमा चाहिँ कलाकार, नेता, एडभोकेसी अनि जलवायु परिवर्तन, स्वास्थ्यको क्षेत्रमा नामहरू सूचीकृत भएको छ र बालेन्द्र शाहको नाम परेको छ। हामी शुभकामना पनि दिन्छौँ र बधाई पनि दिन्छौँ।
टेकस्किलले IT पढाइ।